अगाडि तत्कालीन नेपाली कङ्ग्रेस नेकपा माओवादीको गठबन्धन सरकारको पालामा समझदारीमा हस्ताक्षर भएको छ। अब यसमा तपाईँहरूलाई थाहा छ कि अनुमोदन गर्नुपर्नेछ, सदनबाट अनुमोदन गर्नुपर्नेछ। सदनमा अनुमोदन गर्नको लागि पोहोर सालको सेप्टेम्बर महिना, भदौ महिनामै अनुमोदन गर्ने भन्ने खालको चाहिँ त्यो हिसाबले चाहिँ सदनमा विधेयक ल्याइएको थियो, तर त्यो सदनमा छलफलको लागि ल्याइएन। र अहिले पनि अहिलेको प्रधानमन्त्री श्री खड्ग प्रसाद ओलीजीले बारम्बार, उहाँको अर्थमन्त्रीले पनि र उहाँको परराष्ट्र मन्त्रीले पनि अस्ति यो कमिटी रिपोर्ट आउनुभन्दा अगाडिसम्म यो चाहिँ सरकारले जसरी पास गर्छ भन्नुभएको थियो। अब अहिले आएर उहाँहरूको चाहिँ माघ 15-16 तिरको जुन कमिटी छ त्यसले बनाएको रिपोर्ट चाहिँ अब एउटा प्रारम्भिक रिपोर्ट भनेको छ, अझै भित्री रिपोर्ट आउनु बाँकी नै छ भन्ने सुनेको छु मैले। के हो त्यो भित्री रिपोर्ट? त्यो रिपोर्ट आइसकेपछि अब त्यसमा केही नेपालको स्वाधीनता सार्वभौमतासँग जोडिएका कुराहरू भनिएका छन्, ती पनि हामीले पनि हेर्नु पर्यो। त्यो अब खास गरेर नेकपाको चाहिँ पूर्व प्रधानमन्त्रीको नेतृत्वमा बनेको कमिटीले चाहिँ त्यो प्रावधानहरू के के हुन् जसले हाम्रो स्वाधीनता, हाम्रो चाहिँ राष्ट्रियतामाथि चाहिँ खलल पार्ने खालको, हाम्रो संविधानमाथि हुने खालका त्यसमा प्रावधानहरू के के छन् त्यो कमिटीले बाहिर ल्याउला, त्यसपछि हामीले पनि त्यसमा छलफल गरौँला। तर चाहिँ सदनमा यो अहिलेको सरकारले एमसिसीलाई प्रस्तुत गर्यो अनुमोदनका लागि भने त्यतिखेर नेपाली कङ्ग्रेसले पनि समर्थन गर्छ। तर अहिले पनि मैले भनिहालेँ, संशोधनका कुराहरू आइएका छन्, आइएको छ। त्यो संशोधनका कुराहरू के के हुन् मैले भनिहालेँ, जसमा 14-15 वटा चाहिँ अर्थ मन्त्रालयसँग बाझ्ने चाहिँ सम्झौताहरू गरिएको रहेछ भन्ने पनि छ कमिटीको रिपोर्ट। अब त्यसमा मैले हिजो अस्ति कहिले अर्थमन्त्रीको एउटा इन्टरभ्यू पढेको थिएँ। अर्थमन्त्रीजीले, अहिलेको वर्तमान अर्थमन्त्रीजीले भन्नुभएको छ यो कुनै चाहिँ असामान्य कुरा होइन, सामान्य कुरा हुन्। अन्य दातृ निकायहरूसँग पनि कहिले चाहिँ जस्तो जग्गा सम्बन्धीमा, कहिले बन्ड सम्बन्धीमा, कहिले म्यान पावर कति कर्मचारी भर्ना गर्ने सम्बन्धमा यस्ता थुप्रै खालका चाहिँ उप सम्झौताहरू गरिन्छन्, यो कुनै नौलो कुरा होइन भनेर मैले अर्थमन्त्रीको पनि पढेँ। त्यसैले अहिलेको सत्तारूढ सरकारकै दलभित्रै अब यसमा गजाङ बजाङ छ, यसमा स्पष्टता छैन। अब त्यो स्पष्टताका साथ सदनमा पेश भयो भने, विधेयकको रूपमा आयो भने त्यतिखेर नेपाली कङ्ग्रेसले समर्थन गर्छ। तर मैले भनिहालेँ यसमा अप्ठ्यारा भएका प्रावधानहरू के के हुन्, के केले स्वाधीनता, राष्ट्रियता, सार्वभौमतामाथि खलल पुर्याउँछ, त्यो खालको चाहिँ पूर्ण जानकारी मलाई लाग्छ नेकपाका भनौँ न नेकपा सत्तारूढ दलले चाहिँ हामीलाई पनि जानकारी गरायो भने त्यसमा हामी निश्चय नै छलफल गर्न तयार छौँ। तर त्यो छलफलमा आएको छैन, छलफलमा नआइकन ती प्रावधानहरू यस्ता छन् उस्ता छन् भनेर मैले भन्न अहिले सक्दिनँ। तर सदनमा पेश भयो भने नेपाली कङ्ग्रेसले समर्थन गर्छ। नेकपाका त्यत्रा नेताहरूले नबुझेको भनेर भन्दिनँ म। अब पूर्व प्रधानमन्त्री झलनाथजी अनि भीमबहादुर रावलजी, परराष्ट्र मन्त्री प्रदीप ग्यावालीजीले नबुझेको होला भन्न सकिँदैन। तर उहाँहरूले बढी बुझेका कुराहरू चाहिँ बाहिर ल्याइसक्नु भएको छैन। मैले थाहा पाएअनुसार जुन एउटा रिपोर्ट आएको छ त्यो प्रारम्भिक मात्रै अहिले, अझ भित्री रिपोर्ट आउनु बाँकी नै छ भन्ने सुन्दैछु। अब त्यो भित्री रिपोर्टमा के के कुराहरू छन् त्यो आउला, हामीलाई पनि जानकारी भयो भने अनि हाम्रो पनि आफ्नो धारणा राखौँला। तर यसमा के भने अमेरिकाको सेना आउँछ भन्ने कुरा चाहिँ त्यो इन्डो पेसिफिकसँग जोडिएको छ भन्ने कुरा त्यो चाहिँ मैले बुझेको छैन, कसरी जोडिन्छ। अब अमेरिकन सेना आउनको लागि भारतको एयर स्पेसबाट आउनुपर्छ, भारतको हवाई मार्गबाट आउनुपर्छ, चिनको हवाई मार्गबाट यहाँ आउनुपर्छ, माथि ड्रोनबाट यहाँ खसाल्ने त होइन होला। अनि फेरि नेपालले अहिले तुरुन्तै नेपालमा अफगानिस्तान जस्तो, इराक जस्तो यहाँ अहिले तुरुन्तै सेना आइहाल्नुपर्ने अवस्था पनि मैले त्यो हामीलाई सही पनि हुँदैन, हामी नेपाली कङ्ग्रेस मान्दा नि मान्दैन। तर त्यो खालको अवस्था पनि म देख्दिनँ अहिले तुरुन्त आउनुपर्ने खालको, उसले ल्याउने जबरजस्ती ल्याउन आँट्यो भने पनि ल्याउने खालको अवस्था देख्दैन। यद्यपि त्यसको हामी पनि त्यसको विरोध गर्छौँ। तर भारतको एयर स्पेस भएर, चाइनाको एयर स्पेस भएर आउनुको लागि त भारतले पनि मन्जुर गर्नु पऱ्यो या चिनले मन्जुर गर्नु पऱ्यो, अनि कहाँबाट सेना आउँछ, यस्ता कुराहरू आएका छन् बाहिर। त्यसको चाहिँ अब नेकपाका नेताजीहरूबाट त्यसको स्पष्ट व्याख्या भएदेखि हामी पनि बढी बुझ्ने थियौँ। यो बढी बुझिसकेपछि या बढी बाहिर आयो भनेदेखि त्यसमा अनि हाम्रा पनि आफ्ना धारणाहरू हामी राख्नेछौँ। तर फेरि पनि म दोहोऱ्याउन चाहन्छु ऋषिजीको प्रश्नको लागि, यदि सदनमा यो प्रस्तुत भयो भनेदेखि अनुमोदनका लागि त्यतिखेर नेपाली कङ्ग्रेसको पनि सहमति यसमा चाहिँ हुन्छ। अब गुट त अब सबै लोकतान्त्रिक पार्टीहरूमा गुट हुन्छन्, गतिशील पार्टीहरूमा गुट हुन्छन्। अलि बढी हामी बढी लोकतान्त्रिक पार्टी भएको हुनाले बढी नै छताछुल्ल हुने तरिकाले, बडो अराजक तरिकाको स्वतन्त्रता हाम्रो साथीहरूले हामीले उपभोग गरिरहेका छौँ। अन्य नेकपा भनेको त नेपाल कम्युनिस्ट पार्टी, मार्क्सवाद लेनिनवादको मार्गदर्शनमा चलेको पार्टी, त्यहाँभित्र पनि गुटबन्दी त हुन्छ, तर त्यहाँ केही मात्रामा अनुशासन, केही मात्रामा चाहिँ भनौँ न लट्ठी देखाउने पनि काम हुन्छ कम्युनिस्ट पार्टीभित्र। त हामी कहाँ त के भनेदेखि छताछुल्ल, जसले जे बोले पनि हुने, जसलाई जसले गाली गरे पनि हुने, त्यो खालको अराजक तहको एउटा फ्रिडम हाम्रो पार्टीभित्र छ। त्यसले गुट चाहिँ मौलाइराखेको छ। अब गुट मौलाउनुको लागि र अहिले 14औं महाधिवेशनमा भन्नुहुन्छ भनेदेखि 14औं महाधिवेशनमा कोही एकजना सभापतिले जिते पनि कोही एकजना व्यक्ति आएर केही हुनेवाला छैन। मैले बारम्बार मिडिया भनेको छु, कोही अहिलेका महत्त्वकांक्षी साथीहरू अहिले जो उठ्छु भनिराख्नु भएको छ, कोही कसैको आडमा उठ्नु भएको छ होला, उठ्छु भन्नुहुन्छ होला, कसैको भाइ, कसैको शक्तिको, कसैको धाप, कसैले धाप दिएको भरमा, मलाई थाहा छैन। तर एक्लै जो आए पनि केही हुनेवाला छैन। र यो हाम्रो गुटको अन्त गर्नुको लागि चाहिँ मैले बहुअध्यक्षात्मक प्रणालीमा जानुपर्छ नेपाली कङ्ग्रेस पनि भन्ने कन्सेप्टमा पनि म मेरो आफ्नो विचार हो। एकजना सिङ्गल कसैको नेतृत्व, किनकि पहिला हाम्रो बिपीको त कुरा छोडिदिउँ, त्यसपछि किसनजी या गिरिजाप्रसाद कोइराला या गणेश मानजीको नेतृत्व त्यो तहको नेता कोही पनि नभएको हुनाले कसैले कसैलाई पनि त्यसरी होल सोल स्वीकार्ने अवस्था छैन। त्यसैले अहिलेको अवस्थामा हामीहरूले चाहिँ एउटा बहुअध्यक्ष भनेको चार पाँचजनाको चाहिँ जो एउटा चाहिँ कोर टिम, एउटा कोर चाहिँ एउटा चेयरम्यानसिप, एउटा चाहिँ प्रेजिडियम भन्छ नि, प्रेजिडियम तरिकाले हामी जानुपर्छ कि भन्ने एउटा कुरा छ। र अब यहाँ नीतिभन्दा पनि बढी मात्रामा चाहिँ गुटहरूको आफ्नो आफ्नो व्यक्तिगत स्वार्थ, मेरो स्पेस कहाँ हुन्छ, अनि एउटा खोक्रो घमण्डमा कोही मैले भए चाहिँ सक्छु होला भन्ने कसैको चाहिँ त्यो सोचाइ र आकाङ्क्षाले पनि मलाई लाग्छ पार्टीमा अहिले महाधिवेशनको केही हावा चलिराखेको छ। अब यसको व्यवस्थापन त अब अधिवेशनले गर्छ नै, तथापि अधिवेशनमा त्यसलाई चाहिँ आगामी चुनौतीहरूलाई पार लाउनको लागि कुनै एउटा सिङ्गल सभापतिले मात्रै जितेर पनि या बहुमतले पुरा पूर्ण बहुमतले जिते पनि, दुई तिहाई बहुमतले जिते पनि एक्लो सिङ्गल व्यक्तिले अहिले हाम्रो जस्तो अवस्थामा, हाम्रो जस्तो नेतृत्वको चाहिँ जुन एउटा समूह छ त्यस्तो अवस्थामा एक्लैले डेलिभरी गर्न पर्नु गाह्रो छ। फेरि अहिले हाम्रो विधान पनि त्यस्तै बहुपदीय विधान छ। र त्यो हिसाबले अहिले मेरो आफ्नो दृष्टिकोणमा म यसमा एउटा कुनै लेख विचार लेखादि पनि बनाउँछु भन्दै थिएँ। बहुअध्यक्षात्मक प्रणालीमा गयो भने चाहिँ मलाई लाग्छ यो गुटको समस्या अलिकति कम हुन्छ कि गुटको समस्याले गर्दाखेरि पार्टी सङ्कटग्रस्त हुँदैछ। अब अहिले तपाईँको 1,15,000 सङ्क्रमित टोटल सङ्ख्या 4,020-21 जना मान्छेहरूको डेथ भइसक्यो। र अब चिनको वुहान हुन त अहिले पनि चिनले आफूलाई हाम्रैबाट मात्रै भन्न सकिँदैन भनेर भनिरहेको छ। वुहानबाट यसका विभिन्न कारणहरू हुन्छन्, हामी खोजिरहेको छौँ भनेर भनिरहेको छ चिनले। यो वुहानलाई नै विश्वले चाहिँ यहाँबाट आएको भनेर भने तापनि यो कहाँबाट उत्पत्ति भयो यसको हामी छानबिन गर्दैछौँ भनेर चिनको अहिले लेटेस्ट प्रतिक्रिया त्यो आएको छ। अब यसले धेरै ठुलो असर विश्वको अर्थतन्त्रमै धेरै चाहिँ तपाईँको 1.5 1.5 1.5देखि 2 ट्रिलियन डलरको चाहिँ टोटल लस हुने अनुमान छ चाहिँ विश्वको अर्थतन्त्रमा। विश्वको अर्थतन्त्र 1.5देखि 2%ले खुम्चिने चाहिँ प्रोजेक्सन भइरहेछ। र त्यसले गर्दाखेरि त्यो सन्दर्भमा हामीले हेऱ्यौँ भनेदेखि अहिले व्यापार, त्यस्तै गरेर तपाईँको चाहिँ जब, इम्प्लोइमेन्टको क्षेत्रमा, ट्रेडको क्षेत्रमा, इन्डस्ट्रीको क्षेत्रमा, टेक्नोलोजीको क्षेत्रमा धेरै ठुलो आर्थिक विश्वलाई धेरै ठुलो, खास गरी 2008 पछि 2009को फाइनेन्सियल क्राइसिस 7-8को जुन वित्तीय सङ्कट थियो त्यसपछि अर्को ठुलो सङ्कटको रूपमा चाहिँ इकोनोमिक्सहरू अर्थशास्त्रीहरूले यसलाई हेरिरहेका छन्। अब चिनले पनि झन् झन् 21 खरबको त उसले व्यापार मात्रै चाहिँ आयात मात्रै गर्छ, व्यापार गर्छ चिनले विश्वको 20%। अब त्यहाँ पनि अहिले के भनेदेखि त्यहाँ चिनको पनि झन् झन् 2%को ग्रोथले खुम्चिने भन्ने चाहिँ छ। त्यसले धेरै ठुलो अर्थतन्त्रमा, नेपालको अर्थतन्त्रमा पनि धेरै ठुलो असर, भारतको अर्थतन्त्रमा धेरै ठुलो, जापान र कोरियाको अर्थतन्त्रमा धेरै ठुलो असर भन्दा विश्वकै अर्थतन्त्रलाई खुम्च्याउने भएको हुनाले यो कोरोनाको अहिले पनि अस्ति हामीले सदनमा हाम्रो एकजना मान्यले ल्याएको प्रस्तावमा मैले पनि त्यहाँ बोलेको थिएँ कि अहिले पनि सरकारले कति आर्थिक हामीलाई नोक्सान पर्छ भनेर अहिलेसम्म पनि सदनलाई जानकारी गराएको छैन। यसको चाहिँ अब हामीसँग हामीले 20, 25, 30 लाख हाम्रा चाहिँ युवाहरू बाहिर हुनुहुन्छ। भोलि त्यहाँ अहिले कतारले प्रतिबन्ध लगाइसकेको नेपाल लगायत अन्य देशहरूलाई त्यहाँ जानको लागि अहिले त्यस्तै गरेर चाहिँ अब कुवेतमा सुरु भइसक्यो भन्दाखेरि ती देशहरूबाट चाहिँ ल आफ्नो देशमा फर्किन्छ बरु, यहीँ बरु जे जे हुन्छ हुन्छ भनेर चाहिँ लाखौँको सङ्ख्यामा नेपालीहरू यहाँ फर्किनुदेखि त्यसले अर्को ठुलो सङ्कट, त्यसलाई व्यवस्थापन गर्नको लागि यहाँ चाहिँ त्यसको लागि चाहिने चाहिँ यो टेस्टिङ किट्सहरू भन्छ, मास्कहरू, अनि चाहिँ त्यस क्वारेन्टाइनको लागि चाहिने ठाउँहरू, औषधिहरू, यो सब कुराको यति ठुलो हामीको नेपाललाई असर पर्छ कि झन्डै झन्डै चाहिँ भनौँ न नेपालको अर्थतन्त्र अब अहिले चाहिँ गत सालको चाहिँ बजेटमा 8% भने पनि अहिले 3, 3.5, 4% भन्दा बढी हुने कुनै लक्षण छैन। एक त हाम्रो व्यापार घाटा पनि बढ्दैछ, रेमिट्यान्सको पैसा यसमा घटिरहेको छ, यद्यपि सङ्ख्या बढे पनि पुँजीगत खर्च झन्डै झन्डै तपाईँको 2 खरब 16 अरब जति चाहिँ ढुकुटीमा बसिरहेको छ खर्च नभएर। भन्दाखेरि यस्तो अवस्थामा यदि यो खालको अनि अहिले सामानहरूको अत्याधिक तपाईँको चाप जनता, तपाईँ जताततै जानुहोस् दोकान हुँदै मान्छेहरू झोला लिएर 1-1.5 महिनाको लागि भनेर चाहिँ चामल, नुन, दाल, तरकारी, चिनी आदि इत्यादिको स्टकहरू लिन थाल्छ। त्यसले गर्दा मूल्य वृद्धि हुने धेरै ठुलो खतरा। र भारतबाट चाहिँ अब उसले हामीलाई आफूलाई चाहिन्छ सामानहरू र औषधिहरू दिइरहेको छैन। अहिले बङ्गलादेशमा कोसिस भइरहेको छ बङ्गलादेशबाट ल्याउनुलाई। त्यस कारण यति ठुलो चाहिँ हामीलाई चाहिँ सङ्कट पर्न आँटिरहेको छ कि अब अहिले होटलहरू सारा जिरो चाहिँ टुरिस्टहरू हेऱ्यो भनेदेखि अस्ति त्यो एउटा कार्यक्रम एउटा चाहिँ राजदूतसँग भेटघाट थियो मेरो एउटा चाहिँ होटलमा, त्यहाँ गएको कोही एउटा सबै बन्द, करिब करिब टोटल बन्द, कुनै टुरिस्टहरू छैनन्। भन्दाखेरि झन्डै झन्डै 1,60,000 भन्दा बढी त चिनिया टुरिस्टहरू मात्रै आउँछ, भारतपछि दोस्रो ठुलो सङ्ख्या। अनि टुरिज्मबाट हुने आम्दानी झन्डै झन्डै 78-80 लाख अरब रुपियाँ थियो, अब त्यसमा घटेर कति हुने हो। त्यसकारण धेरै ठुलो यसले सङ्कट उत्पन्न गरिरहेको छ। त्यसको बारेमा अहिलेको सरकार कानमा तेल हालेर बसिरहेको छ। अब यताउति हामी व्यवस्था गरिरहेको छौँ भन्छ, तर अहिलेसम्म यसले पार्न सक्ने असर र भोलि 25-30 लाख नेपालीहरू चाहिँ त्यहाँ महामारी फैलेर चाहिँ नेपाल पठाइदियो भने कहाँ राख्ने, कहाँ खुवाउने, कसरी उपचार गराउने, यति ठुलो सङ्कटमा हामी छौँ। यद्यपि अब यो वैशाखसम्ममा यसको सङ्कट हुनसक्छ भन्ने छ। उच्च हिमाली भागमा जाडो भएको ठाउँमा अझ पनि सङ्कट त जेठ असारसम्मै लम्बिन सक्छ। तराईतिर अलिक अब गर्मी सुरु भएपछि त्यसको कीटाणुहरू तपाईँहरूलाई थाहा छ, कोरोना भाइरस भनेको बडो शक्तिशाली रहेछ। फेरि शक्तिशाली किन हो भनेदेखि यो चाहिँ सास प्रश्वासमा चाहिँ यसले असर पार्ने, सास भनेको छ नि सिभियर एक्युट रेस्पिरेटरी सिस्टम भनेको त्यो सास फोक्सोमा हान्ने त्यसले। अब यसको नामै कोरोना भनेको यो भाइरस, यो कीटाणु जन्मिँदाखेरि सिरिपेज लगाएर आइरहेछ, मुकुट लगाएर आइरहेछ। हेर्नुहोस्, कोरोना भनेको क्राउन भनेको क्या त्यो ल्याटिन भाषामा त्यो जन्मिँदाखेरि चाहिँ बडो क्राउन सिरपेज लगाएर त्यो थोपडा थोपडा भनेको चाहिँ युरोपियन राजा महाराजाको सिरपेजमा चाहिँ त्यो थोपडा थोपडा चाहिँ हिरा मोती जडेको हुन्छ। त्यस्तै कोरोना भनेको चाहिँ क्राउन अथवा कि चाहिँ मुकुट सिरपेज लगाएर आएको कीटाणु हो यो। र यसले नेपालमा पनि अब चाहिँ सङ्ख्याले बढिरहेछ। भारतमा अहिले लेटेस्ट 45 जनामा सङ्क्रमण भएको भन्ने सङ्ख्या आइरहेछ। भारतमा महामारी भयो भनेदेखि र चाहिँ यो सङ्कट त्यहाँ बढेको भनेदेखि नेपालीहरूलाई आउनु जान पनि बढी कठिन भइरहेछ। व्यापारदेखि लिएर सम्पूर्ण कुरा यति ठुलो सङ्कट नेपालमा आइरहेको छ कि यो भूकम्पभन्दा पनि ठुलो सङ्कट आउने अवस्था खतरामा छ। अब प्रधानमन्त्री ओलीजीको मृगौला प्रत्यारोपण भयो, उहाँले चाहिँ फागुन 11-12 गते कहिले पनि नेपालको नक्सा अङ्कित मजाले केक काटेर चाहिँ खाएर चाहिँ बर्थडे मनाएको कुरा त हामी सबैले देखिहालेछौँ। अब उहाँको मृगौला प्रत्यारोपण सफल होस्। उहाँका मन्त्रीहरू सायद यो बारेमा सोचिराख्नु भएको होला, तर अहिले पनि पूर्ण तयारीको बारेमा, औषधिको मात्रै बारेमा पनि, त्यो जाँच्ने टुल चाहिँ किट्स भन्छ त्यस बारेमा पनि पर्याप्त मात्रामा केही पनि छैन। हामी के भनेदेखि अब भगवान भरोसा भनेको छ, हामी अन्तिम घडीका मानिस, 11th our people भन्छ हामीहरूलाई, अन्तिम घडीमा निर्णय लिने, अन्तिम घडीमा तयारी गर्ने त्यस्तो अवस्था छ कोरोना भाइरसको। त्यसकारण हामी आशा गरौँ यो अझ टेम्परेचर बढोस्, 35, 32, 33, 34 डिग्री टेम्परेचर बढ्यो भनेदेखि सायद त्यसले अलिकति त्यो कीटाणुहरू, यो तपाईँ हावाबाट सर्ने भन्दा पनि मैले हाँसी गरेँ खोकेँ भनेदेखि यो कीटाणुहरू चाहिँ 2-3 घन्टा त्यहाँ बस्न सक्छन्, बाँच्न सक्छन् यहाँ। अनि मैले हात राखेँ भनेदेखि हातबाटै सर्छ, त्यसैले हात साबुन लाउनुपर्छ भन्ने कारण थियो। त्यसैले यस्तो अवस्थामा यो टेम्परेचर बढ्यो चाहिँ एकदम तापक्रम उच्च भएर गयो भनेदेखि ती कीटाणुहरू तल चाहिँ जमिनमा बाँच्ने सम्भावना कम हुन्छ भन्ने एउटा थ्योरी छ। भ्याक्सिनको लागि चाइनाले एकदमै कोसिस गरिरहेको छ। भ्याक्सिनको लागि विश्वका सम्पूर्ण ठुल्ठुला मेडिकल इन्स्टिट्युसनहरू प्रतिस्पर्धामा छन्, कसले पहिला निकाल्ने, कसले पहिला निकाल्ने, निकालेको त यति विशाल मार्केट छ। अमेरिका, जापान, चाहिँ युरोपको बेलायत, जर्मनी, चाइना आफै एकदम यसमा तम्सिरहेका छन्। चाँडोभन्दा चाँडो भ्याक्सिन आयो भने त्यो भ्याक्सिनलाई फेरि तपाईँको झन्डै झन्डै 1 वर्ष लाग्छ, त्यसलाई टेस्ट गरेर त्यसमा चाहिँ त्यो सम्पूर्ण सबै देशका मेडिकल साइन्सहरूले त्यसलाई एप्रुभ गर्नु पऱ्यो, मेडिकल संस्थाले एप्रुभ गरेर नेपालको बजारमा भ्याक्सिन आइपुग्दाखेरि झन्डै 1.5-2 वर्ष लाग्छ। त्यतिखेरसम्म हामी भगवान भरोसा, हामी बाँचिरह्यौँ भने त भ्याक्सिन आउँदै गर्छ, अरू काम लाग्ला।